हेर्नुहोस् गाइज, यो चाहिँ हाम्रो चाहिँ घराइसी कपडाले बच्चाको टाउको बनाउने तरिका हजुरलाई म सिकाउँदैछु। अरू मैले सबै बुनिसकेको छु। यो चाहिँ अब लास्ट भिडियो लास्ट बनाउँदैछु। हेर्नुहोस्, यो चाहिँ बच्चाहरूको कपाल कसरी बनाउने, कुन तरिकाले बनाउने। हेर्नुहोस्, मैले पनि मेरो ठुलो बाबुको यसरी नै बनाएको थिएँ। हेर्नुहोस्, यस्तो गर्ने, यो चाहिँ यस्तो हुन्छ ढिका, अनि यताउति जान मिल्दैन, ट्याक्कै पछाडि सोलभ हुन्छ कपाल। अति नै कपाल पाल्दा पनि राम्रो देखिन्छ ठुलो भएपछि। हेर्नुहोस्, म अब सानो बाबुलाई कपाल कसरी बनाउने, कुन तरिकाले बनाउने हजुरलाई म यहाँ देखाउँदैछु। यो कपडा अरू केही पनि गर्नु पर्दैन, ट्याक्कै पारी कपडा पट्याउने, यस्तो यस्तो गर्ने, ट्याक्कै यहाँ तपाईँको तोपान हानिदिने सुइयाले, घराइसी आइडिया है। यी हेर्नुहोस्, यहाँ ट्याक्कै यस्तो यस्तो बेउटाने, अनि यस्तो ट्याक्कै पारी यहाँ तोपान हानिदिने। अब यो चाहिँ भइसक्यो, पुरै तयारी भइसकेको छ। अब मैले यहाँ एउटा डोरी हालिसकेको छु, अब अर्को डोरी हाल्न बाँकी छ। यहाँ चाहिँ डोरी हाल्नु पऱ्यो। अब यहाँ डोरी हालेर ट्याक्कै माथि लगाएर ट्याक्कै सुत्दै बेला माथि बाँधिदिने, अनि बाँधेपछि यताउति घुमेपछि रड्न पाउँदैन। बच्चाको टाउको अति नै राम्रो हुन्छ। तपाईँले बजारमा गएर अब टोपीहरू पनि पाउँछ बजारमा त महँगो महँगो पर्छ। त्यस्तो किन्नुभन्दा आफ्नै घरैसी किनेर लगाउँदा अति नै उपयुक्त, अति नै राम्रो है। हेर्नुहोस्, आफ्नो लुगा पनि परेकोमा आयो। हेर्नुहोस्, घरमा भएको लुगा पनि परेकोमा आयो। हेर्नुहोस्, अब मैले यहाँ डोरी हाल्नु पऱ्यो है। यहाँ डोरी हाल्न सिकाउँछु, यसरी नै हाल्ने। हजुरलाई त आइहाल्छ, मजाले आइहाल्छ। म कसरी हाल्ने कसरी गर्ने मैले अहिले सिकाउँदैछु हजुरलाई। अनि यस्तो गर्ने, ट्याक्कै पारेर केही छैन हजुर, यो सजिलो आइडिया, एकदम सजिलो आइडिया। कपाल कसरी बनाउने बच्चाको आधुनिक जमाना आइसक्यो। हेर्नुहोस्, पहिला हेर्नुहोस् हाम्रो कपालहरू कति बिग्रेको छ, पछाडि सोलप छैन। त्यही भएर अब सोलप कपाल चाहिँ सोलप बनाउनु पऱ्यो कि हेर्दैमा आहा यसको कपाल कति राम्रो यार, यसको रौँ कति राम्रो यार भन्ने मान्छे नै हुनु पऱ्यो कि। त्यही कारणले हेर्नुहोस्, मैले अब कपाल कसरी बनाउने, कुन तरिकाले बनाउने हजुरलाई म यहाँ देखाउँदैछु। अहिले यहाँ देखाउँदैछु, बाबुलाई अब सुताएर पनि देखाउँछु कस्तो हुन्छ है कपाल बनाउने तरिका। हेर्नुहोस्, यसरी नै कपाल बनाइन्छ। कपाल बनाउने तरिका सिरानीको कारणले। अब हेर्नुहोस्, सिरानीको कारणले सबैभन्दा कपाल कसरी बन्ने, कसरी राम्रो बन्ने, कुन क्वालिटीको बन्ने भने सिरानीले। हेर्नुहोस्, सिरानी कस्तो हाल्यो उस्तै हुन्छ कपाल। त्यही भएर हेर्नुहोस्, अब कपाल यति राम्रो बनाउँदैछु मैले सानो बाबुको। आज 10-15 दिन भयो बाबु भएको। ठुलो बाबु स्कुलमा गएको छ, त्यसको कपाल अति नै राम्रो छ है। अब म बनाउँदैछु यो कपाल कसरी बनाउने, कुन कारणले बनाउने। हेर्नुहोस्, घराइसी तरिका। हेर्नुहोस्, हेर्नु त यो कपडा, यो हेर्नु त, यी हेर्नुहोस्, यस्तो कपडा हो। यो कपडाले ट्याक्कै पारी यहाँ चाहिँ सुते पनि ट्याक्कै यस्तो बाँधिदिने, ट्याक्कै पारी बाँधिदिने हो। अब म यहाँ देखाउँदैछु। अब क्यामेराम्यान चाहिँ यता देखाइदिनु पऱ्यो। यहाँ हेर्नुहोस्, सानो बाबु यहाँ सुतेको छ। यी यसलाई कसरी कपाल बन्छ। यी हिजो अस्ति नै यस्तो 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 थियो है। हेर्नुहोस्, तपाईँले त्यो गर्न नसके पनि यो कपडा यी यस्तो गरी हालेको थियो यी अस्तिबाट। हेर्नुहोस्, यो थियो स्वाट्टै पारी। हेर्नुहोस्, यो थियो। हेर्नुहोस्, यो पनि हेर्नुहोस्, यस्तो गरी पट्याएर यो पनि हाल्न सकिन्छ है। तपाईँले यस्तो यस्तो गरेर ट्याक्कै अघि मैले बनाएको तरिका यस्तो है। यी यी यस्तो यस्तो गरी बनाउने, यी यसलाई यस्तो यस्तो बेउटाने, यस्तो गरी यस्तो यस्तो गरिदिने यी होइन। यहाँ चाहिँ सुइयाले तोपा हानिदिने, फेरि अनि यो भागलाई पनि अनि यस्तो यस्तो गरेर हेर्नुहोस्। अब हेर्नुहोस्, अब भइहाल्यो। हेर्नुहोस्, कपाल बनिहाल्छ। टक्कै पछाडि लाउने अनि सोह्र पुरै खतेर बन्छ कपाल। यी अब म बनाउनु देखाउँदैछु सानो बाबुलाई। यी सानो बाबुको कपाल त अब पुरै प्योर बन्ने भयो कि। हेर्नु त, वा यी हेर्नु त, सानो बाबुको कपाल प्योर बन्ने भयो, प्योर प्योर। यी वा त्यो कपाल बन्दैछ कि त्यो पुरै। या यी यस्तो हाल्ने कपालमा, अनि राति कहिले यताउति फाल्छ कि भनेर यस्तो यहाँ बाँधिदिने। यी यस्तो टक्क यस्तो बाँधिदिने होइन। यी हेर्नु त, या कपाल त खतरा भइसक्यो त। यी यस्तो यहाँ बाँधिदिने। यी नरहनु बाबु, तपाईँ कपाल बन्दैछ के कपाल। या हेर्नुहोस्, भयो कि नै? हेर्नु त, अति नै राम्रो भइसकेको छ। यी हेर्नु त, यसरी बन्ने हो कि कपाल। यी अब यसको कपाल यसरी नै बनाउने है। हेर्नुहोस्, यो आधुनिक तरिका कपाल कसरी बनाउने भन्ने तरिका हो कि यो। हेर्नुहोस्, ट्वाक्कै यसले चाहिँ यो ढिक्ले यता पनि ढल्कान दिँदैन, यो ढिक्ले पनि यता ढल्कान दिँदैन बच्चालाई। सलक्कै परेको कपाल हुन्छ। अति नै हेर्दाखेरि आमामा यसको कपाल कति राम्रो यार भन्छ मान्छेलाई। हेर्नुहोस्, मेरो ठुलो बाबु पनि अति नै राम्रो छ कपाल। हेर्नुहोस्, यसरी नै देखाउने है, यी यसरी नै बनाउने हो। यी ट्वाक्क नि खोल्ने तरिका पनि यस्तो ट्वाक्कै यस्तो खोल्ने अनि डोरी खोल्ने, राति सुत्दाखेरि मात्रै लगाउने है यो डोरी, दिउँसो लगाउन आवश्यक छैन है। ट्वाक्कै पारी यस्तो सिरानी तपाईँले यो गर्न त मजाले आइहाल्छ। मैले हिजो अस्ति हेर्नुहोस् यो गरेको थिएँ, हेर्नुहोस् यसलाई यस्तो यस्तो गरिदिने, यस्तो गरिदिने अनि ट्याक्कै पारेर हेर्नु त, अनि यहाँ भइहाल्यो नि। यी केही पनि गर्नै पर्दैन तपाईँले। यी त्यसैमा सुई तोपन हानिदियो, सिद्धियो। यी अति नै राम्रो भइहाल्यो। हेर्नुहोस्, हेर्नुहोस् स्वयं उयो है, यो चाहिँ सुइयाले तोपन हानिदिएछ। यस्तो गरिदिने, यो भागले डोरीले बाँध्ने ठाडो भाग हुन्छ। हेर्नुहोस्, अनि त स्पेसल कपाल भइसक्यो, अति नै राम्रो। सुताउने है, सुताउँदा या हेर्नु त कपाल यी दामी भइसक्यो त यसको कपाल त, वाह। हेर्नुहोस्, यसरी नै बनाउने है कपाल।